आज नेपालीहरू देशभित्र मात्र होइन, संसारभरि छरेर रहेका छन् र ती डायस्पोरासँग नेपाललाई जोड्ने भनेको नेपालमा उत्पादन भएका सामग्रीहरू कम्तीमा उहाँहरूले संसारको जुनसुकै कुनामा रहे पनि नेपाली सामग्रीहरू उपयोग गर्न, नेपालबाट त्यसको कच्चा पदार्थ लगेर त्यस्ता बहुमूल्य औषधिहरू बनाएर अरबौँमा खरबौँमा त्यसको आर्थिक आर्जन गरिएको छ अरू देशले। 30वटा फरक फरक स्थलमा हेर्दै गर्दाखेरि नेपालमा उत्पादन हुने शिलाजित पनि यहाँ प्रदर्शनीमा राखिएको छ। नेपाली श्रम, नेपाली सिप उपयोग गर्दै गर्दाखेरि हामीले के बनाउन सक्छौँ र त्यो बनाएको सामग्रीको बजार कस्तो छ र त्यो बजारलाई प्रवर्धन गर्दै गर्दाखेरि समग्र व्यवसायहरूको आयमा, समुदायको आयमा र देशकै पनि अर्थतन्त्रलाई कति त्यसले प्रभाव पार्न सक्छ भन्ने अभिप्रायले यो एउटा सम्भावनाको खोजी गरिएको सुरुवात हो। यो प्रतिनिधिमूलक भए पनि एउटा फ्रेमवर्क देखाएको छ, सम्भावना देखाएको छ। सम्भावनालाई हामीले हेरिदिने प्रयास गऱ्यौँ र राज्यको तर्फबाट अझ हेरिदिने प्रयास गऱ्यौँ र ओन गर्ने प्रयास गऱ्यौँ भनेदेखि यसले पक्कै पनि निकै नै सकारात्मक इम्प्याक्ट पार्छ। कति इन्जिनियरहरू, कति व्यवसायीहरू र कति प्रशिक्षकहरू, कति डक्टरहरू यहाँ उपस्थित हुनुभएको छ भनेर हेर्दै गर्दा कति हातहरू उठेका थिए। सँगसँगै कति किसानहरू पनि आउनुभएको छ भनेर मैले हात उठाउनुहोस् भन्दै गर्दा कति हातहरू उठेका थिए। हामीले जोड्दा तालीले त्यो किसानहरूलाई चाहिँ सम्मान पनि प्रकट गरेका थियौँ। तर सिर्फ सम्मान मात्र प्रकट गरेर हुँदैन नि त, उहाँहरूले उत्पादन गरेका सामग्रीहरूको बजारीकरण गर्नमा कस्ता समस्या छन् अथवा बजारसम्म पुर्याउनको लागि कस्ता कस्ता प्रविधिहरू अपनाउनुपर्छ, यो होल प्रक्रियामा राज्यको पोलिसी चाहिँ कति बाधक छ, राज्यको पोलिसीले त्यसलाई कति इम्पावर गरेको छ, यी विषयमा हामीले डिस्कसन गरिसकेपछि राज्यको तर्फबाट हामीले खेल्नुपर्ने भूमिका, पोलिसीलाई सरलीकरण गरेर साँच्चै यी सम्भावना बोकेका उत्पादनहरूलाई बजारीकरण गर्नमा हामीले कस्तो भूमिका खेल्नुपर्छ, राज्यले कस्तो भूमिका खेल्नुपर्छ सम्मको केही कन्क्लुजन हामीले निकाल्दै गर्दाखेरि त्यसले पक्कै पनि सकारात्मक इम्प्याक्ट पार्छ भन्ने बुझाइ छ। यो पुस्ताको राजनीतिक दलले भाषण गरेर अथवा तर्क दिएर जितेर हुँदैन, साँच्चै काम गरेर देखाउनुपर्छ र कामबाट मन जित्न सक्नुपर्छ। यो आजको आवश्यकता हो नि त। र त्यो प्रयास तपाईँ हामी सबैले मिलेर गर्दैछौँ। यसलाई सार्थक रूपमा त्यो परिणत गर्न सकौँ, यथार्थमा परिणत गर्न सकौँ, तपाईँ हामी सबैको यो शुभेच्छा हो। यसमा तपाईँ हामी सबैको साथ चाहिन्छ। विशेष गरी अझ सञ्चार क्षेत्र यहाँहरूको त अझ धेरै भूमिका।
सुरु गरौँ ल। मानिसज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँहरूलाई।
आराम हुनुहुन्छ?
म त एकदमै छु, यहाँलाई कस्तो छ?
हामीलाई पनि ठिकै छ भन्ने। अब यो अहिलेको यो तपाईँहरूको नयाँ यो एउटा आत्मनिर्भर बनाऊ भन्ने किसिमको एउटा चाहिँ कार्यक्रम सञ्चालन गर्दै गर्नुभएको छ। यो कार्यक्रमको मुख्य उद्देश्य के हो? यहाँहरूले गर्न खोज्नु भएको चाहिँ के हो खासमा?
सम्भवतः यहाँहरूलाई हाम्रो दोस्रो वार्षिक उत्सव कार्यक्रममा पनि हामीले यस्तै यस्तै किसिमको केही स्टलहरू राखेर नेपाली उत्पादनलाई प्रवर्धन गर्नुपर्छ भनेर केही कुराहरू भनेको यहाँलाई जानकारी हुनुपर्छ। त्यसैको निरन्तरता र राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी विदेशी नै युवा जनशक्तिलाई नेपालमै अवसर सिर्जना गर्न के गर्न सकिन्छ भनेर बारम्बार त्यस सम्बन्धी छलफल गरिरहेको यहाँलाई जानकारी नै छ। थुप्रै सम्भावना हुँदै गर्दाखेरि पनि हामीले नेपाली युवा जनशक्तिलाई नेपालमै अवसर सिर्जना गर्न नसकेको कारण राज्यबाट थुप्रै प्रत्येक दिन ठुलो सङ्ख्यामा श्रमको लागि र अवसरको लागि विदेशी हुनुपर्ने अवस्था जगजाहेरै छ। यो आजको तितो यथार्थ हो। तर त्यसलाई सिर्फ भाषण मात्र गरेर यो अवस्था छ भनेर मात्र त सम्भव हुँदैन नि रोक्नको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा देशको चौथो ठुलो राजनीतिक दल र जिम्मेवार राजनीतिक दलको तर्फबाट हामीले साँच्चै त्यो अवसर खोज्दै गर्दाखेरि के गर्नुपर्छ त, त्यो विषयमा छलफल पनि चलाएका छौँ। र आज यहाँ यो प्रतिनिधिमूलक 30वटा जति स्टलहरू राखेर हामीले नेपालमा सम्भावना भएका नेपाली कच्चा पदार्थ, नेपाली श्रम, नेपाली सिप उपयोग गर्दै गर्दाखेरि हामीले के बनाउन सक्छौँ र त्यो बनाएको सामग्रीको बजार कस्तो छ र त्यो बजारलाई प्रवर्धन गर्दै गर्दाखेरि समग्र व्यवसायहरूको आयमा, समुदायको आयमा र देशकै पनि अर्थतन्त्रलाई कति त्यसले प्रभाव पार्न सक्छ भन्ने अभिप्रायले यो एउटा सम्भावनाको खोजी गरिएको सुरुवात हो। र यसबाट यसले नै सबै कुराको पूर्णता त हुने होइन, तर यस मार्फत हामीले नीतिमा छलफल गर्दैछौँ। राज्यको तर्फबाट सुधार गर्नुपर्ने पोलिसीहरूमा कस्ता कस्ता पोलिसीहरू ल्याउनुपर्छ र साँच्चै यस्ता व्यवसायहरूलाई, यस्ता स्टार्टअपहरूलाई, यस्ता सम्भावनाहरूलाई प्रवर्धन गर्नको लागि, मेन स्ट्रिममा ल्याउनको लागि, बजारीकरण गर्नको लागि, औद्योगिकरण गर्नको लागि हामी के गर्न सक्छौँ त्यो विषयमा भुत्लिनको लागि, विशेष गरी छलफल गर्नको लागि र त्यस विषयमा अध्ययन गर्नको लागि पनि भन्दा हुन्छ। आज हामीले यो नाम हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको आत्मनिर्भर नेपाल अभियान भनेका छौँ। हुन त संसारमा आज त्यस्तो कुनै पनि देश छैन, सबै विषयमा सबै कुरामा आफू आत्मनिर्भर हुन सक्ने सम्भावना छैन। विश्व खुल्ला अर्थतन्त्रमा रहेको बेलामा सम्भावना भएका प्रडक्टलाई त्यस्ता सामग्रीलाई जति जति सकिन्छ धेरै उत्पादन गर्ने र आफ्नो देशको माग पनि पुरा गर्ने र विदेशमा पनि निर्यात गर्न सक्यौँ भनेदेखि हाम्रो देशमा उत्पादन नहुने र हामीलाई आवश्यक पर्ने सामग्री आयात गर्दै गर्दाखेरि त्यसले व्यापारलाई ब्यालेन्स गर्छ। आजको एकदम 1:11.5 भन्दा बेसी व्यापार घाटा, एकदमै ठुलो व्यापार घाटालाई पूर्णको लागि हामीले आयातलाई प्रतिस्थापन, उत्पादन, आन्तरिक उत्पादन बढाउनु पर्ने र निर्यात बढाउनु बाहेक अरू कुनै विकल्प छैन। वस्तु निर्यात मात्र होइन, अब प्रविधि र सेवा त हामीले केही हदसम्म सेवा त हामीले निर्यात गरिरहेका छौँ र प्रविधि मार्फत सफ्टवेयरहरू पनि हामीले निर्यात गर्न सक्ने सम्भावनाको ढोका खोल्नुपर्छ र त्यसलाई सबैले, समुदायले, राज्यका सबै निकायले, राजनीतिक दलहरूले पनि आफ्नो मुख्य मुद्दा बनाउनुपर्छ। तब मात्र हामीले यसको विकास गर्न सक्छौँ र युवा जनशक्तिलाई देश बनाउने प्रक्रियामा जोड्न सक्छौँ। यही अभिप्राय स्वरूप हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ र यसै अन्तर्गत रहेर पोलिसी डिस्कसन पनि गरिरहेका छौँ।
अब अहिले पछिल्लो समय हेर्ने हो भने देशमा व्यापारीहरूको अवस्था नाजुक छ। यहाँ आफै पनि एउटा व्यापारीबाट आउनु भएको व्यक्ति हुनुहुन्छ। यो व्यापारीहरूलाई आजको यो कार्यक्रमले कतिको चाहिँ सकारात्मक सन्देश दिन सक्छ? किनकि यहाँहरू त अहिले देशको हिसाबले हेर्ने हो, राजनीतिक दलको हिसाबले हेर्ने भने देशको चौथो ठुलो राजनीतिक दल हुनुहुन्छ। तपाईँहरू त पोलिसी निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, मेकिङ गर्ने ठाउँमा हुनुहुन्छ। यो एक्जिबिसन अथवा यो खालको कार्यक्रमभन्दा त पोलिसी निर्माणमा चाहिँ अलिकति रास्वपाले अलि आफ्ना चाहिँ केही कामहरू गरेको भए हुन्थ्यो कि भन्ने पनि हुनसक्छ। भनेको आज समग्र रूपमा यसरी बुझौँ कि यो कार्यक्रमले गर्दै गर्दा जति पनि समस्यामा परेका अथवा देशमा केही छैन हुँदैन भन्ने व्यापारीहरूको लागि केही उत्साह अथवा केही उत्साह भर्न सक्छ अथवा केही प्रतिफल दिन सक्छ?
होइन, पक्कै पनि यहाँले हेर्दै गर्दा यहाँ 30वटा फरक फरक स्टलमा हेर्दै गर्दाखेरि नेपालमा उत्पादन हुने शिलाजित पनि यहाँ प्रदर्शनीमा राखिएको छ। शिलाजित जस्तै अरू थुप्रै त्यस्ता हर्बल प्रडक्टहरू छन् जसले संसारभरि बजार फिटेका छन्। नेपालबाट त्यसको कच्चा पदार्थ लगेर त्यस्ता बहुमूल्य औषधिहरू बनाएर अरबौँमा खरबौँमा त्यसको आर्थिक आर्जन गरिएको छ अरू देशले। यसलाई हामीले हाम्रो तर्फबाट त्यसको रिसर्च र डेभलपमेन्ट किन नगर्ने, त्यसको विकास, प्रडक्ट विकास किन नगर्ने र त्यो निर्यात गर्दै गर्दा, फाइनल प्रडक्ट निर्यात गर्दै गर्दा हामी आफैले किन नगर्ने, त्यो एउटा सम्भावना खोजी गर्न सकिन्छ। सँगसँगै अरू रेसाजन्य कच्चा पदार्थ यहाँ देख्नुभएको छ तपाईँले, खेर गएको केराको थम्बाबाट धागो निकालेर त्यसपछि त्यसबाट त्यो फाइबर, धागो बनाउने फाइबर निकालेर धागो बनाएर कपडा बनाउने प्रविधि हाम्रै साथीहरूले आफ्नै होममेड प्रविधिबाट त्यो विकास गरेको छ। रेशमबाट धागो निकाल्ने प्रविधि पनि विकास गरेको यहाँ देखिएको छ भने यसलाई औद्योगिकरणसँग जोड्ने र व्यापारीकरण गर्ने हो भनेदेखि यसले आर्थिक उपार्जनमा कति मद्दत पुग्छ भन्ने कुराको कति सम्भावना भनेको एउटा फ्रेमवर्क देखाएको छ यसले। मैले अघि नै भने यसले यो पूर्ण होइन, तर यो प्रतिनिधिमूलक भए पनि एउटा फ्रेमवर्क देखाएको छ, सम्भावना देखाएको छ। सम्भावनालाई हामीले हेरिदिने प्रयास गऱ्यौँ र राज्यको तर्फबाट अझ हेरिदिने प्रयास गऱ्यौँ, ओन गर्ने प्रयास गऱ्यौँ भनेदेखि यसले पक्कै पनि निकै नै सकारात्मक इम्प्याक्ट पार्छ। र विशेष गरी नौजवान युवा साथीहरू यहाँ देख्नुभयो भर्खरै दुईवटा तिनवटा जति स्टलमा त उहाँहरू रिसर्चै गर्दै हुनुहुन्छ। केराबाट त्यसलाई फाइन प्रडक्ट कसरी बनाउन सकिन्छ, फाइन धागो कसरी बनाउन सकिन्छ र स्थानीय रूपमा उपलब्ध भएका कृषि उपजबाट सेमी प्रोसेस अथवा ह्यान्डमेड प्रोसेसबाट अचार र अरू खाद्यान्न सामग्री कसरी बनाउन सकिन्छ र विश्व बजारमा मार्केटिङ कसरी गर्न सकिन्छ भनेर पनि उहाँले गरेको यो प्रयास प्रविधिसँग कृषिलाई उत्पादनसँग जोडेर त्यसलाई प्रोसेस गरेर त्यसपछि प्रविधिसँग जोडेर मार्केटिङ कसरी गर्न सकिन्छ भनेर यो एउटा डेमो नै यहाँ देख्दै गर्दाखेरि यसले पक्कै पनि सम्भावनाको ढोका त खोल्छ नि, होइन र?
अनि सम्भावना त प्राप्त त छ, तर गरिएका व्यवसायीहरूले बजारीकरणको कुराहरूमा बजार नपाएको भन्ने पनि सुनिन्छ, विशेष गरी नेपाली प्रडक्टहरूले। यो विषयमा चाहिँ के हुन्छ अथवा कसरी
होइन, त्यो विषयमा पनि हामीले छलफल गरेका छौँ र अझ हामीले 6वटा फरक फरक विषयमा पोलिसी डिस्कसन गरिरहेका छौँ। भित्र साथीहरू, यसै क्षेत्रका विज्ञ साथीहरू, अघि यहाँ ओपनिङ सेसनमा यहाँले देख्नुभयो होला हामीसँग कति IT टेक्निसियनहरू, IT इन्जिनियरहरू यहाँ आउनुभएको छ भन्दै गर्दा कति हातहरू उठेका देख्नुभएको थियो। यो हलमा उपस्थित हुँदै गर्दाखेरि अहिले कति इन्जिनियरहरू, कति व्यवसायीहरू र कति प्रशिक्षकहरू, कति डक्टरहरू यहाँ उपस्थित हुनुभएको छ भनेर हेर्दै गर्दा कति हातहरू उठेका थिए। सँगसँगै कति किसानहरू पनि आउनुभएको छ भनेर मैले हात उठाउनुहोस् भन्दै गर्दा कति हातहरू उठेका थिए। हामीले जोड्दा तालीले त्यो किसानहरूलाई चाहिँ सम्मान पनि प्रकट गरेका थियौँ। तर सिर्फ सम्मान मात्र प्रकट गरेर हुँदैन नि त, उहाँले उत्पादन गरेका सामग्रीहरूको बजारीकरण गर्नमा कस्ता समस्या छन् अथवा बजारसम्म पुर्याउनको लागि कस्ता कस्ता प्रविधिहरू अपनाउनुपर्छ, यो होल प्रक्रियामा राज्यको पोलिसी चाहिँ कति बाधक छ, राज्यको पोलिसीले त्यसलाई कति इम्पावर गरेको छ, यी विषयमा हामीले डिस्कसन गरिसकेपछि राज्यको तर्फबाट हामीले खेल्नुपर्ने भूमिका पोलिसीलाई सरलीकरण गरेर साँच्चै यी सम्भावना बोकेका उत्पादनहरूलाई बजारीकरण गर्नमा हामीले कस्तो भूमिका खेल्नुपर्छ, राज्यले कस्तो भूमिका खेल्नुपर्छ सम्मको केही कन्क्लुजन हामीले निकाल्दै गर्दाखेरि त्यसले पक्कै पनि सकारात्मक इम्प्याक्ट पार्छ भन्ने बुझाइ छ।
भनेको आजको समग्र रूपमा भन्नुपर्दा आजको यो कार्यक्रमले जनतामा एक किसिमको आशा जगाउँछ भन्ने पनि होला त्यसो भए, होइन भने?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि यो पुस्ताको राजनीतिक दलले भाषण गरेर अथवा तर्क दिएर जितेर हुँदैन।
साँच्चै काम गरेर देखाउनुपर्छ र कामबाट मन जित्न सक्नुपर्छ। यो आजको आवश्यकता हो नि त। र त्यो प्रयास तपाईँ हामी सबैले मिलेर गर्दैछौँ। यसलाई सार्थक रूपमा त्यो परिणत गर्न सकौँ, यथार्थमा परिणत गर्न सकौँ, तपाईँ हामी सबैको यो शुभेच्छा हो। यसमा तपाईँ हामी सबैको साथ चाहिन्छ। विशेष गरी अझ सञ्चार क्षेत्र यहाँहरूको त अझ धेरै भूमिका रहन्छ। आज नेपालीहरू देशभित्र मात्र होइन, संसारभरि छरेर रहेका छन् र ती डायस्पोरासँग नेपाललाई जोड्ने भनेको नेपालमा उत्पादन भएका सामग्रीहरू कम्तीमा उहाँहरूले संसारको जुनसुकै कुनामा रहे पनि नेपाली सामग्रीहरू उपयोग गर्न पाउनुभयो भने त्यसले एक किसिमले म नेपालमै भए जस्तो अनुभूति हुन्छ नि त। उदाहरणको लागि अब तिज पर्व नजिकिँदैछ र नेपाली दिदीबहिनीहरूले बनाएको त्यो तिजमा उपयोग गर्ने पोतेका फरक फरक डिजाइनहरू संसारको त्यो कुना कुनासम्म बजारीकरण गर्ने हो भने एक किसिमले उहाँले त्यहाँ बसेर तिज मनाउँदै गर्दाखेरि पनि नेपालमै भएको अनुभूति दिलाउन सकिन्छ। एकातिर भावनासँग लिएर पनि जोड्न सकिन्छ भने अर्कोतिर व्यापारीकरण पनि त, व्यापारलाई प्रबन्धन पनि त गर्न सकिन्छ। यी विषयमा पोलिसी मार्फत नै हामीले कसरी सहयोग गर्न सक्छौँ, यसमा थोरै भए पनि, एक स्टेप मात्र भए पनि, एउटा मात्र इँटा थप भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले थप्न सक्यौँ भने साँच्चै नै तपाईँ हामीले देखेको यो समृद्ध नेपाल तपाईँ हाम्रो पालामा बनाउन सक्छौँ। यहाँलाई धन्यवाद।
हस्, thank you, धन्यवाद।